होइन, हामीलाई आजकल के भएको छ, कुन खालको औषधि खुवाउने हो, कुन खालको औषधि खुवाउँदाखेरि यो रोगहरू निको हुन्छ। मान्छेलाई जित्दा पनि धर छैन, हार्दा पनि धर छैन है, कसै गर्दा पनि धर छैन मान्छेलाई। अब जिते पनि त्यो मान्छेले यसरी जित्यो भन्छन्, हारे पनि यो मान्छेले जित्यो भन्छन्। अब केपी बाले हारे, अब भागे भन्छन्। अब केपी अहिले संसारमा सबैलाई जित्नु, एकजनालाई चाहिँ नजित्नु, थाहा छ? सबैलाई जित्नु होइन, जितेर आउनु, तर एकजना व्यक्तिहरूलाई चाहिँ त्योसँग चाहिँ हार्नुपर्छ। त्यो भनेको आफ्नो छोराछोरी। छोराछोरी राम्रो काम गर्यो भने जित्नु परेन, नराम्रो के काम गर्यो भने पिटपाट गर्नु सिकाउनु पर्यो। अब केपी बाले फिल्डमा पठाए अब बच्चाहरूलाई, छोराछोरीलाई, अब बच्चाहरू जितेर आए। अनि त्यो त हार भनेको त जित हो नि, जित भनेको हार हो नि। तर मान्छेहरू चाहिँ ए अब केपी बा हारे, सिङ्गापुर भागे भन्छन्, के भन्छन्। ल तिमीहरूलाई सबै व्यवहार अब जिम्मा दिएँ भनेर अब यस आराम डुल्ने, घुम्ने, सिङ्गापुर जाने, हङकङ जाने, लन्डन जान्छ, अमेरिका आउने, माउन्टेन एभरेस्ट चढ्नु जाने, अब समुद्र मुनि खोलामा माछा मार्नु जाने, अब कता कता जाने। अब सदा चाहिँ बल्छी दिनुहुन्थ्यो होइन, बल्छी होइन, सरी, बल्छी दिनु पर्थ्यो होइन। बल्छी दिनुपर्ने ठाउँमा माछा दिनुभयो सबैजनालाई, कार्यकर्ताहरूलाई। अहिले चाहिँ बल्छी दिनुभयो। अब चाहिँ बल्छी दिएपछि त आफै गरी खानु पर्यो आफ्नो छोराछोरीलाई। त्यो हो नि त कुरा त, कस्तो नबुझेको हो यो मान्छेहरूलाई, केही गर्दा छैन। अब म चाहिँ यो डक्टर मेडिसनलाई भन्छु, साइन्टिस्टहरूलाई चाहिँ एउटा यस्तो ट्याब्लेट बनाउनु पर्यो कि त्यो खाएपछि मान्छे नर्मल हुने, न पोजिटिभ न नेगेटिभ, त्यो हुनु पर्यो क्या। अब जहिले पनि हारलाई जित, जितलाई हार हाल्नुपर्छ। मान्छे उँधो उँभो, उकाली ओह्राली, तल माथि हुन्छ। पानी पनि माथिबाट झरेर यसरी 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 उँभो गएपछि फेरि फर्केर आउने हुन्छ होइन। त्यस्तै हो नि त मान्छेको जिन्दगी भनेको। ओह्रालो लागिन्छ, उकालो हुन्छ, उकालो हुन्छ, ओह्रालो हुन्छ, यस्तो यस्तो हुन्छ नि, सर्कल देखाउँछ नि हाम्रो डिएनएमा, यस्तो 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 हुँदैन? त्यही हो मान्छेको जिन्दगी। डिएनएको चित्र हेर्नु त, डिएनएमा यस्तो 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 हुँदैन? कुमालको चक्र भनेको यसरी घुमिरहन्छ क्या। त्यही भएर अब यो एक टाइममा आउँछ, बिग्रेको घडीले दुईपल्ट टाइम दिन्छ। हामीले पनि त्यसो नै त्यो सोच्नुपर्छ। आफूले मान्नेलाई सम्मान गर्नुपर्छ, बोलीहरू राम्रो हुनुपर्छ। कति भ्रष्टाचार गर्नुभयो, के गर्नुभयो, कता हो। अब समय परिस्थितिले छोरा नाति पनाति नहुनेले पनि पछि चुनावमा खर्च भनेर जम्मा गर्नुपर्छ, कतिलाई ला गरी खाऊ भन्नुपर्छ होइन। त्यस्तो हुन्छ नि त। अब त्यसलाई चाहिँ लुकललाई फकाइ गरेर ल अब हाम्रो चाहिँ यसरी यो योजना गर्दैछौँ, तपाईँहरूले चाहिँ एउटा अब गोप्य मिटिङ जस्तो बनेर होइन, एउटा ब्याङ्क खाता खोल्नु, त्यो खातामा चाहिँ कस कसको त्यस्तो पैसाहरू छ ल्याएर हालिदिनु क्या, डोनेसन भयो त्यो ब्याङ्कमा। त्यो मान्छेहरूलाई अब कहिले कता लाउनु, कसैको घरमा कुहिरहेको होला, धेर कता लगु हुन्छ, विदेश पठाउनु नि कसरी पठाउनु, समातिदिन्छ, फेरि त्यो कहाँ गर्नु पर्यो, के गर्नु पर्यो, घोटाला गर्नु पर्यो होइन। अनि त्यो चाहिँ आफ्नै देशमा उद्योग धन्दालाई लगाइदिनु। अब कता कता अहिले कपडा फ्याक्ट्री बन्द छ, चिनी फ्याक्ट्री बन्द छ, के के जुत्ता फ्याक्ट्री कारखाना, अनि आफ्नै देशमा उत्पन्न भएको सामान आफूले लाउने, अनि विदेशमा पठाउने, छिमेकीलाई पठाउने। पहिला छिमेकीमा के जिनिसहरू बन्छ, त्यहाँको भौगोलिक अनुसारले बन्छ नि त। जहाँ पनि भौगोलिक हिसाबले अब वातावरणले कोही ठाउँमा के फल्छ, कोही ठाउँको मान्छे रूप रङ भाषा पनि भौगोलिक अनुसारले हुने हो। कोही ठाउँको मान्छे गोरा हुन्छन्, कोही ठाउँको काला हुन्छन्। कालोलाई ब्ल्याक ब्युटी भन्नुपर्छ, व्हाइटलाई राम्रै भन्नुपर्छ। कालो भनेको चाहिँ ब्ल्याक ब्युटी हो, त्यो चाहिँ नेचुरल कलर एकदम। त्यो छाला जति कालो मान्छे भित्र आत्मा सफा हुन्छ, जति गोरोको पनि हुन्छ, हुन त हुन्छ, त्यस्तै हुन्छ होइन। कोही गोरो हुन्छन्, कोही चन्द्रमा बसेको देश भन्छन्, कोही चन्द्रमाबाट उदाएको भन्छन्, कोही सूर्यबाट उदाएको भन्छन्, कोही भुइँबाट आएको भन्छन्, कोही टुप्पाबाट आएको भन्छन्, कोही धोतीको जुम्रा टाउकोमा पुग्यो भन्छन्, कोही जानिँदैन। सबै बिगार्ने भनेको चाहिँ हामीभन्दा साथी सङ्घार। बुद्ध भगवान्ले के भन्छ? बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। सङ्गत र आफ्नो छर छिमेकी साथीभाइ ओहोर दोहोर त्यो चाहिँ राम्रो मान्छे हुनुपर्छ। बुद्ध जन्मेको देश हुन्छ, बुद्धको ज्ञानलाई विश्वमा छरेको छ आज, रे जस्तो यसरी रे छरेको छ। त्यसले विश्वमा अब त्यो ज्ञान लिएर मान्छेहरू कत्रा कत्रा अब वैज्ञानिकहरू, साइन्टिस्टहरू भएको छन्। त्यो हुनुपर्छ। त्यसरी भन्नु मिल्दैन जे पाए त्यही। भाग्यो अरे, हरुवा अरे, यो त नाम निशानै मेट्यो अरे। जिजु बाजेहरू सधैँभरिले छोरा नातिलाई गरी खाऊ भन्छन्, अझ सबै मेटिन्छ त? पुर्खाको एउटा जिम त बसिरहेको छ नि त। जहिले पनि पोजिटिभ सोच्नुपर्छ, पोजिटिभ हुनुपर्छ। ल साथीभाइ हो, यस्तै हो संसार, यो रोटेसन हुन्छ। हामीले जितलाई हार, हारलाई जित भन्नुपर्छ। त्यसैले व्यङ्ग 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 नभन्नु, कोही माटोमा मिले पनि नभन्नु, कोही धुरीमा पुगे पनि नभन्नु। यो रोल फेरि आउँछ। हाम्रै सन्तान हो, मान्छेको बिउ हो। यो बिउ भनेको एउटै हो। हामी एउटा रुखको हामी हाँगा, एउटा रुखको ठुलो जरा हुन्छ होइन, जराको हामी सबै पात हो। हामी लाइफ इन ट्री भन्छ नि त, त्यो हो। त्यही भएर कसैले कसैलाई घमण्ड नगर्नु, कसैले कसैलाई नहोच्याउनु। अब म चाहिँ साइन्टिस्टमा एउटा रिसर्च गर्दैछु। एउटा ट्याब्लेट चाहिँ यस्तो बनाउनु पऱ्यो जो मान्छेलाई खुवाएपछि नर्मल हुने, पोजिटिभ नेगेटिभ ठ्याक्क मिल्ने र यसरी ठ्याक्क मिल्ने क्या, त्यो हुनु पऱ्यो भन्दैछु। अब चाहिँ डिएनएकोमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन? सबैले लाइक, कमेन्ट, सेयर गर्नु। यो चुनो किन बरबराएको नभन्नु। आजकल मलाई खै किन हो यस्तो यस्तो कुराहरू गर्नु मन लाग्छ, भन्नु मन लाग्छ, सेयर गर्नु मन लाग्छ। पहिला हाम्रो पालामा फोन पनि थिएन, अब चलाउनु पनि यसो फोन देख्यो भने अबुई कसरी चलाउने भन्थ्यौँ है। चिठी लेख्नु पनि आउँदैन थियो, लभ लेटर पनि आएन, केही आएन। त्यही स्कुल जाने आउने, घरको काम गर्ने, अब त्यस्तै मात्रै भयो। अहिले चाहिँ अलिकति बालबच्चा केटाकेटी हुर्काएपछि फ्रिडम जस्तो पनि भयो। अब अहिले धेरै सुविधाहरू छ, त्यसले गर्दा कि हो कि के हो, मलाई त्यस्तो लाग्छ है साथीभाइ हो, नरिसाउनु होला है। ल, thank you.